नेपाली समाजमा साउन 15 गतेलाई विशेष पर्वको रूपमा मनाइने गरिन्छ, जहाँ खीर पकाएर खाने परम्परा पुरातन कालदेखि जोगिँदै आएको छ। धार्मिक र सांस्कृतिक दृष्टिकोणले खीरलाई शुद्धता, समृद्धि र शुभ संकेतको प्रतीक मानिन्छ, जुन परम्परा आज पनि गाउँदेखि सहरसम्म जीवन्त रूपमा मनाइन्छ। नेपाल दुग्ध विकास संस्थानले साउन 15 गतेलाई राष्ट्रिय खिर खाने दिवस घोषणा गरी दिवस मनाउँदै आएको छ। सहर बजारका डेरी पसलदेखि किराना पसलसम्म उपभोक्ताहरू दुध खरिद गर्न आउनु स्वाभाविक नै हो, तर साउन 15 गतेको दिनमा भने दुधको खपत अरू सामान्य दिनभन्दा धेरै नै हुने गर्छ। विशेष दिनले गर्दा देशभर दुधको माग अत्याधिक रूपमा वृद्धि हुने गरेको छ। नेपाल दुग्ध विकास संस्थानमा सामान्य दिनको तुलनामा करिब 50%ले बढी दुध बिक्री हुने गरेको संस्थानले जनाएको छ। संस्थानका अनुसार स्थानीय सहकारी मार्फत ल्याएको दुध डीडीसीको सङ्कलन केन्द्रमा जम्मा गरेर आवश्यक परीक्षण गरी वितरण गरिन्छ।
हेर्नु पर्दाखेरि अरूको दिनभन्दा डबल बिक्री हुँदो रहेछ, लगभग 65देखि 70 हजार छ। आज चाहिँ ठ्याक्क डबल भएर चाहिँ त्यसको हाम्रो चिलिङ सेन्टरहरू भन्ने हुन्छ चिसे, त्यहाँ चाहिँ कलेक्सन सेन्टरहरूमा चाहिँ हामीले ताकेता गरेर अरू दिनभन्दा चाहिँ हामीले गाडीहरू स्ट्यान्ड बाई राखेर त्यहाँ चाहिँ अनि किसानहरूसँग सहकार्य गरेर हाम्रो त्यहाँको चिसे इन्चार्जहरूले दुध कलेक्सनलाई चाहिँ प्राथमिकतामा राखेर त्यहाँबाट यहाँ ढुवानी गर्ने व्यवस्था टेम्परेचर मेन्टेन गरेर चाहिँ मार्केटमा हामीले त्यसरी दुध पठाउँछौँ।
अहिलेसम्मको हाम्रो डाटा आएपछि 1,32,000 क्रस गरिसकेछ। यो दुध वितरण आयोजनाको बालाजुको मात्रै हो, नेपालभरिको अरू आयोजनाहरू छन् 8-7वटा, तिनीहरूको छुट्टै बिक्री हुन्छ। हामीले मेन हाम्रो नेटवर्किङ छ, हाम्रो के हो भनेदेखि जहाँ किसान उत्पादन गर्छ, गाई भैँसी पाल्छ, त्यहाँबाट हामीले के गर्छौँ, हाम्रो के छ भने सहकारीमा आउँछ र सहकारीमा त हाम्रो चिलिङ सेन्टरमा आउँछ र चिलिङ सेन्टरबाट हाम्रो ट्याङ्कर परिचालन गरेर यहाँसम्म दुध पुर्याउँछ आयोजनामा।
साउन 15 गते खिर खाने संस्कृतिलाई केवल एउटा परम्परा भनेर हेर्नु हुँदैन। यो नेपाली समाजको सामूहिक भावना, घरेलु उत्पादनको प्रयोग र मौलिकताको पहिचान पनि हो। खिर खाने परम्परालाई सांस्कृतिक उत्सव मात्र नभई घरेलु उत्पादनलाई बढाएर नेपालको स्थानीय अर्थतन्त्र सुदृढ गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी।